चप्पल जान्छ के गर्नु?
मजाले उ लाउनु नि छोरी परसम्म।
कति साह्रो रहेछ, म चाहिँ त्यस्तो नराम्रो।
हजुर
कति दिनुभयो? 1,00,000 000 चाहिएसम्म।
ए त्यसरी पो भन्दैछ। कस्तो माइली खोर्सानी मात्रै हो, नुन हाल्नु पर्दैन।
नुन पनि छ नि। यसको अम्लो छ नि, सिचा सिचा। मेरा बहना वीडियो बना बना कर हमें फिदा कर आए, ये ना बहुत मुझसे गुस्सा है। आजकल मैं अच्छा नहीं हूँ, मुझे इन लोगों ने बहुत परेशान किया है। हिँड्नु न छिटो। काम कर कर के मैं थक चुकी हूँ।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो खुसी भइसकेको छु। अनि साथीहरू होइन, मैले चाहिँ भिडियो कति राम्रो फुल के, लुक एट this.
हे भगवान,
अनि
यहाँ पिच रोड बनाए हुन्न र?
उकालो निस्किरहेको छौँ कि साथीहरू होइन, मेरो बहिनीहरू आछन्। मैले कति आछन् भनेर कति भन्नु होइन, तपाईँहरूले पनि अस्ति भिडियो नि हेर्नुभयो, अहिले नि हेर्नु हुँदैछ। उनीहरू चाहिँ निक्लिसक्यो, म यतै उकालो ओह्रालो गरेर बानी परेको, म हिँड्नु सकेको छुइनँ। उनीहरू खासै बानी नभएकोहरू निक्लिसके। लड्छ है डिलतिर, छोरी लड्छ है। अनि निक्लिरहेको छौँ साथीहरू, फुपूले बोलाउनु भएको त क्या। अनि निक्लेको चारो पनि त्यहाँमाथि रक्सी पनि पार्नु भएको छ अरे। अनि चारो लिँदै लिँदै म चाहिँ बिरामी छु क्या साथीहरू, आजभोलि ज्वरोहरू घामर्गी होइन सबै भएर म एक्लै हो भनेदेखि म सुत्थेँ, बहिनीहरू आएको नि त, त्यही भएर उनीहरूसँग गफसप गर्दैछ, टाइम बिताइरहेछौँ। गफसप त के कुरा, बिहानै अघि नै एक एक भरि दाउरा बोकाएर ल्याएको, अहिले चारो बोकाउन लाँदैछु फेरि थोत्रे गाग्री बोकेर। यिनीहरू आएपछि त मलाई पनि डोको बोक्नु पालो दिँदैछ नि त, म पनि यसरी हल्ली हल्ली हिँड्नु पाइरहेको छु त साथीहरू होइन। यस्तो छ बाटो चाहिँ, उकालो छ क्या साथीहरू। फेरि हाम्रो छ्या सबैभन्दा पुछारमा घर, गाउँ जानु पऱ्यो भने उकालो। डाँडामा निक्लिसक्यौँ साथीहरू। मेरो बहिनीहरू गइसक्यो अगाडि, छोरी चाहिँ सबैभन्दा अगाडि माथि। आमामा क्यामराम्यानहरू फेरि हेरौँ त ल। के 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 गरेको तैँले चाहिँ?
तपाईँले मैले फोटो खिचेको नि,
किन मलाई खिच्नुको त्यस्तो?
म राम्रो पाउनु हुँदो रहेछ।
अनि म मान्छे नै राम्रो नि कहाँ, तिमीहरूभन्दा राम्रै छु, तिमीहरूभन्दा कति राम्री छु।
आमामा यति साह्रो
फुपू कता न कता जानु तयार हुनुहुँदैछ?
अरे पकाउनु हुँदैछ के के भन्नुहुँदैछ?
सकारे भात खानु बोलाएको होइन त अरे होइन हामीलाई, त्यही भएर हामी त आएको त। अनि तिमीहरू पनि जाँदैछौ अरे त, अनि हामीलाई कसले भात दिन्छ अरे?
तरकारी पकाउन आउनु भयो रहेछ, पकाएपछि स्कुल जानु होला भाइ तिमी पनि?
होइन यसो त बाँकी फुर्दैन त है। यसले भन्दैछु त, यसले बोलेर रिप्लाई दिँदा त म बेलडाँडा निस्किसक्छु।
क्या राम्री मोरी छु म, हिउँदो गोरी छु म, सबैले भन्छन् रुपैँ किरानी।
गीत र मान्छे कति मिलेको।
फेरि के हुँदैछ?
हेर जम्मा बाहिर बाहिर हे त्यो तरकारी हेर त, त्यो सुकुटीलाई हेर ल, त्यो सुकुटी त्यहाँ
मैले सिकुटीलाई खतरा झोल लगाइदिएको।
छिटो पकाउन अनि खाएर छिटो हामीलाई जानुपर्ने हुन्छ, ढिलो भइसक्यो।
यसलाई त टावर पनि पो दिँदै छैन त। जे रहेछ।
बज्यूसँग जाऊ, बज्यू बज्यू नि, हाम्रो बज्यू नि पैसा दिनुभयो।
बज्यूले बोलाउनुहुन्छ। फोटो खिच्ने अरे क्या तपाईँसँग, जानु त छोरी, लु जानु।
जाऊ जानु जानु, हाम्रो बज्यू नि।
साइले खिच्देऊ त।
मागी मागी खाउँ निको अर्ग्यानिक जिन्दगी भनेको यस्तै हुन्छ।
नुरिना धोरोना खुवाङे खोइ गो खोइ खोइ थङमा पा खोइ
निको
टुइङे सिनङ नि फेमा पदोटिन।
पर्दैन पर्दैन मच्चा भइगयो। खाउँ है मागी मागी खाउँ है।
तपाईँ चाहिँ
मलाई खानु मन लाग्दै छैन।
खानु न, फेरि आउनु।
सागहरू खाएर छिटो स्कुल जाऊ।
प्रिन्सु आउनु माम खानु।
ऊ चिची देऊ न अनि छोरीलाई सुकुटी नि।
मुखमै छ, मुखमै छ।
खानु खानु। फुपू पनि हतारमा हुनुहुन्छ।
ल आउनु आउनु, लु म खुवाइदिन्छु। मलाई मात्रै देखाउनु हुँदैछ क्या, म फेरि
तिमी नै झन् राम्री न राम्री छौ, त्यही भएर।
म चर्को भाइरल भयो भने
कम्ती राम्रो होइन, छोरी च्याट्टै परे कि बान्की परे कि।
अलि मेरो भेट्दै हुँदैछ।
खान्की पनि नपरे पनि बान्की त परेको हो नि भन्नुपर्छ।
तपाईँ त तल माथि झर्दै फेरि पस्दै त्यहीँ बस्नु।
प्रिन्सु नपस है, त्यही खानु खान त फिनहुटको मना डोन कामै खाटा डिवाङमा। कति नकल पारेको लै, कति नकल पारेको, छिटो हिँड भन्दैछु।
एउटा हिँड्नु न, म एउटा टिकटक बनाएर आउँछु।
यस्तो हो।
हेर न ऊ
साथीहरू हामी चाहिँ हिँडिसक्यो, झरिसकेको खानासाना खाएर होइन। म चाहिँ खाना खाइनँ, खानु मन लागेन मलाई, रुघा मर्की लगाएर। भाइले चाहिँ चारो बोकिरहेछ। अहिले चाहिँ म त कि भाइ बहिनीहरूसँग भएपछि त घरि अर्को बहिनीले बोक्ने, घरि भाइले बोक्ने चारो भएपछि त म त फेरि खतरा हो नि। हिँड लु हिँड, चल्दिउँ चल्दिउँ।
चप्पल झरिरहेको छ, के गर्नु,
मजाले ऊ लाउनु नि छोरी परसम्म।
अलिक छिर्दैन क्या।
सानो भयो किन त्यति सानो किनिदिएको?
तन्की हजुर किनेको पछाडि फेरि पछाडि हेरेको राम्रो चप्पल देखेर म त यो
आमा यो कसले यसरी यहाँ मारेर गऱ्यो यत्रो कोदो हो?
खोइ सबै यसरी गरेछ यता पनि।
भा यो त हामीले पो होला।
होइन, हामीले त्यहाँ पसेको छैन है, हामी त हामीलाई थाहा हुँदैन।
हेर न छिटो हिँड न, यिनीहरू त कस्तो हो।
अनि यहीँ टाढा गर्नुभएको होइन? खोइ नेट चल्छ, हटस्पट खोलिदिनु न, म ब्यालेन्स हालिदिन्छु भनेको।
4G त मात्रै देखाएको छैन, चल्दै त छैन।
छोरी छोड्नु, मामा जानुहुन्छ। कति साह्रो रहेछ, म चाहिँ त्यस्तो नराम्रो। मेरो बेइज्जत गर्नु मिल्छ
गइसक्यो माइला भाइ छिटो।
न, कस्तो रहेछ मेरो खन्नु हुँदैछ।
यत्रो गाममा को फोटो खिच्छ?
म खिच्छु।
झरियो साथीहरू ओह्रालो। यो कति राम्रो फुलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओ my God, फिलङ्गीको अचार फुलेर, अचार चाहिँ होइन, फिलङ्गीको अचार खाने बोटको चाहिँ फुल। यो अचार यस्तो मिठो हुन्छ क्या साथीहरू होइन।
म खतरा देखिँदैछु होला नि।
भुजाको बोरा हिँड्दै आउँदैछ जस्तो देख्दैछु मैले, भुजाको बोरा हिँड्दै आउँदैछ जस्तो देख्दैछु।
आफै भात पस्किने,
हामी चाहिँ साथीहरू होइन, फेरि कस्तो भने म मोटी भन्ने, म मोटी भन्थेँ नि साथीहरू, म भन्दा पनि मोटी मोटी छन् मेरो बहिनीहरू।
आफै छैन जोरी
हामी खानदानी नै, हाम्रो खानदानै यस्तै हो।
छैन मस्किने, आफै भात पकाउने आफै पस्किने।
नगीत गीत नगा, कपिराइट लाग्छ, कपिराइट लाग्छ त यहाँ
यस्तो गीत गाउँदाखेरि पनि लाग्छ।
लाग्छ त। म भन्दा मिठो गाउने को हो भनेर कपिराइट हालिदिन्छ। छोरी किन बोकी माग्नु भएको?
हजुर,
खुट्टा छ त छोरीको। कस्तो हो, मम्मीलाई घामले पोल्दै होइन? यस्तो तरुनी भएको छोरी पनि बोक्नु माग्छ हौ। हेर भेगुता जस्तो। छोरीलाई कति पैसा दिनुभयो अरे बज्यूले?
मलाई
हजुर
कति दिनुभयो? 100 000 100 100 100 दिनुभयो अरे।
ए त्यसरी पो भन्दैछ को?
100 000 100सम्म दिनुभयो अरे।
पैसा चिन्दैछ रहेछ त है प्रिन्सा त। एक्लै सुन सही सुन।
एक अन्त्य 0 0 छ नि त, त्यही भएर
ए
यसलाई एक दुई लेख्नु लाउनु पर्छ होइन।
नालो साह्रो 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 पैसा मिल्ने 1000 र 500 खाइ नालो ओक्कु चाहिँ साखान चाँडो पैसा अस्ति होइन मम्मीसँग त मम्मीकोबाट आउने दिन होइन, मैले मेरो ब्यागबाट पैसा छ मम्मीहरूकोबाट पारेँ।
हो र।
अनि तपाईँलाई कुन भनेको त 500 1000को चाहिँ यिनीहरू चाहिँ मासु ताने पैसाहरू हो भन्दै अनि 20 रुपियाँ चाहिँ छान्यो।
अब प्रिन्सा सबै पास गराइसकेको रहेछ तिमीले। तिमीहरू मासु किन्नु जाँदा 1500 बोकेर जान्थ्यौ होला।
त्यो त मासु यसले त मासु किन्यो।
अनि यसलाई एक दुई लेख्नु लाग्यो भने त्यो 60 70 पुऱ्याएर पनि उसलाई 100सम्म 100 लेख्नै पर्छ त्यहाँ पनि।
हो र। प्रिन्साले हाँस उठाएर।
60सम्म एक दुई लेख्यो। अनि आज त्यति नै ढोल लेख्नु भनेको त आफै हो त्यहाँ 100 लेख्ने कि 100 लेख्ने 100 भन्छ। अनि यो 100 त लेख्थेन भन्छ। अनि
अनि 100 मात्रै लेख्नु कि 100सम्मै लेख्नु पर्ने?
होइन उसलाई त्यो आधी क्या आधी नै लेखे पनि त्यो एकलाई लेख्नै पर्छ।
100 चाहिँ लेख्नुपर्छ।
100
60 लेख्नु अनि अन्तिम भयो भने 100 लेख्नै पर्ने।
हजुर 100 0
अचम्म रहेछ त, अहिले पनि 100 000 100 दिनुभयो अरे।
100 000सम्म दिनुभयो, 100सम्म दिनुभयो भने
अरे प्रिन्साले हँसाएर माने रहेछ हौ। लड्छ है माइली, उतातिर यति भिड छ।
कसको मासु
पुसाइ र फुपूको, सानो दाजु र फुपूको। मान्छेहरूको के साह्रो जागर चलेको होला नि। लै लै
एक बोट एक बोट गोरिदिएको क्या कमलो रहेछ।
पछि यसो पठाइदिन्छन् कि अलिअलि भनेर होला नापियो।
पर्दैन, चाहिँदैन
कब्जाको छन् साथीहरू, हेर्नु त।
होइन। दिदीसँगै यसरी उकाली ओह्राली गऱ्यो भने त म घट्छु रहेछ।
तर त बसौँ भनेको
मलाई स्योर थाहा भइसक्यो।
बसौँ। तँलाई म एक महिना 2-3 महिनामा कति धेरै चाहिँ होइन 45, 40, 50 केजीको बनाइदिन्छु।
आमा एकछिन बोक्नु भन्नु त।
चुप एकछिन छोरी, यता फर्केर खान हौ, कसरी खाएको हेर्नुपर्छ नि त, भिडियोमा भ्युज आउँछ। छोरी आमामामा कस्तो खानु चाहिँ मन लाग्दैछ। तपाईँ खाने खोर्सानी खान्छ खाँदैनस्? खोर्सानी नखाने यो मात्रै। तेरो हात त्यहाँ नछुए, तेरो हात धुइस कस्तो।
हात धोएको त नि नयाँ पारेको।
अँ नयाँ पारेको रहेछ। कस्तो मैले खोर्सानी मात्रै हो, नुन हाल्नु पर्दैन।
नुन पनि छ नि। यसको अम्लो छ नि, हेर सिचाक सिचाक
मिठो छ। ओइ ननाउन हौ,
पुग्यो पनि
खाउ न। नासुन चाहिँ यत्रो पारेर
सुन्याङ
नुन अलिकति लानु। मैले खोर्सानी मात्रै बताइछ त, मरिन्छ त। कस्तो यो डल्ले खोर्सानी कसरी पिसेको त यो।
आच्ची भएकै छ त। तपाईँहरूले अस्ति त नुन मात्रै खरो खरो।
हो त्यस्तै, अनि अलिअलि पो पिरो त मरिन्छ त। एकसम्म नुन हाल्दा कहाँ त्यहाँ थालमा उनी दाल न, उनी दाल त लुप्काउँदै खानुपर्छ क्या।
अब यो नुन त्यही छ त।
त्यो खोर्सानी मात्रै छ,
सबैले बनाएको कता नुन खरो न खरो।
हो त्यो नुनसँगै खानुपर्छ।
सुम्नियालाई पसल पठाइदिनु है, दिनु ल। तपाईँ 3 आउँछ होइन चिसो
आउनेसँग पकाउनु क्या हो एकछिन छ।
पठाइदिनु
आची चिसो हुँदैन नि मैले यताको त, फेरि छैन यतिकै खाली। जिउको खान्छ जाल खाउँ न जाल, कोदोको जुस चाहिँ अर्ग्यानिक हो यो जिउले त असर पो गर्छ त।
जिउ नै खाने के
तिमीहरू जहिले नखाऊ है त्यस्तो ल, होइन पर हुँदा राम्रो राम्रो हुँदैन नि,
पढाउँदा त म मात्रै हुन्छ होइन, त्यो 135 पर्ने यत्रो सानो ल्याउँछु खान्छु।
राम्रो हुँदैन नि माइली।
भाइ ऊ त्यो सानो भाइ छ नि, हो त्योसँग पसल जाउला तिमीहरू
त्यसलाई त थाहा छैन होला के सानो भाइले त।
म एक्लै गइहाल्छु।
चिन्छौ?
आनीलाई के सोध्नु भएको हौ? सोध्दै भए पनि पुग्छु हौ।
ल त छ निकाल्ने कोही त थिएन त।
हेर त मोबाइल खोर्सानी त्यहाँ लगा त, त्यो कचौराले।
म निकाल्छु, खोइ ल्याउनु।
अझै अमिलो नखाने माइला,
पेचकसले खोलेर निकाल्छु।
अमिलो नखाने
त्यसरी पेज कसले खोलेर
पिरी गयो है। त्यो कति साह्रो लुगा बटारेको। My God. साथीहरू दिउँसो भइसकेको छ, 1:30 भइसकेको छ। हामी चाहिँ 12 बजीतिर आएको चारो खोज्न बुइनीसँग। यस्तो गाडीमा निस्किँदैछ बुइनी हो। मैले बुइनीहरूलाई त एकछिन बस्न पो दिँदिनँ त। एकजना बुइनी चाहिँ चारो पकाउनु लगाएर अर्को बुइनीलाई चारो टिप्नु हिँडाएको। बिहान चाहिँ दाउरा काट्नु गएको, अब दिउँसो पनि एकछिनमा दाउरा काट्नु जानुपर्छ फेरि एकछिन घर पुगेपछि। यस्तो गाडी छ बाटो, यस्तो यस्तो छ कि यस्तो। चल्ने बेलामा मात्रै चल्छ क्या, यहाँ चल्दाखेरि माथि पनि चल्छ के।
अनि नेनेको त यहाँ चल्छ। अन्त
त्यो हिजो त्यो चल्ने बेलै थियो नि त। साथीहरू हामी चाहिँ चारो लिएर आइसक्यौँ। अनि एउटा बुइनीले चाहिँ चारो पकाउनु लाग्यो। साइली बुइनी हो मेरो खुदको। कतिको ढङ्ग छ रहेछ चारो पकाउनु।
छैन अरे सुँगुर पालेको मान्छे नै
मैले त खासै त्यो चारो पकाउने देखेर त त्यसरी त होइन नै को।
यो चुन्ने
त्यो त उघाउनु पर्यो त।
उघाएको भएन क्या।
आजभोलि दाउरा बल्दैछ र तँलाई नि यसरी दाउरा नबलेको बेला नि साइली होइन पकाउनु लाउनु पर्ने क्या।
म त रुन्छु यहाँ त तातेर मर्नु आँटिसक्यो।
हुँदा हुँदा अब
माइला गयो कि गएन? यो चप्पल म लाएर जानु भन्दै थियो।
आइसक्यो। अनि
साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ। बेलुका भन्दा पनि 3 बजिसकेको छ। बेलुका 3 बजी भनेको बेलुकै त होला होइन र। अनि चारो सारो ल्यायो है। हामी कति धेरै काम गरिरहेछौँ भने बुइनीहरू आएको बेला दाउ छोपेर म त होइन फेरि दाउरा काट्नु हिँडिहालेको। भिडियो बनाउँदैछन् हाम्रो साइली चाहिँ। माइली चाहिँ एकदम इमान्दार भद्र भला आदमी छ नि त। उनी मोबाइलमा पनि खासै हेर्दिनन्, मोबाइल चाहिँ बोक्छिन् घरिघरि, तर हिँडिरहन्छन्, डोका बोकेर हिँडिरहेछन्।
हेलो हेलो नमस्ते नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अनि यता चाहिँ दिदी भिडियो बनाउँदैछ।
कल नपर है फेर।
यसलाई रिस उठेर फेरि अनि हामी हिँडेको साथीहरू म चाहिँ खोकेर मर्न आँटिसकेँ क्या साथीहरू होइन। अनि अहिले चाहिँ शीतल शीतल मौसम छ नि त बेलुका, त्यही भएर अघि काटिआएको बिहान दाउरा एक भारी चाहिँ छ, दुई भारी चाहिँ फेरि काटेर ल्याउनु पर्ने। त्यही भएर नि अहिले बेलुकाको भ्यू चाहिँ यस्तो छ क्या साथीहरू। आम्बो कति रमाइलो, कति घमाइलो घाम चाहिँ त्यहाँनिर छ, देख्न सक्नुहुन्छ।
आप देख सकते हो हमारा गांव ऐसा है। लुक
भुइँसी आउँदैछ, भुइँसी तर्सेला।
देखो जरा, ये मेरा बहना है, ये दोनों लोग मेरा बहना है, पर ये किसका बफेलो है?
अनि दाउरा चाहिँ यहीँ हिजो काटिआएको हाम्रो दाउरा यहाँ पनि एक हान्दैन हान्दैन।
देखो जरा इधर हमारा दौरा है,
हान्दैन भैँसीहरूले।
देखो जरा हमारा दौरा ऐसा है कल के दौरा पर यहाँ मेरा बहना वीडियो बना बना कर हमें फिदा कर रहा है।
लागि बसिरहेको छ।
ये ना बहुत मुझसे गुस्सा है।
धेरै
इसने क्या कहा आप लोगों ने सुना? देखो जरा बफेलो, बफेलो नहीं भैंस
एकछिनमा ऊ आउँछ, हानि पराएर खान्छ।
तलतिर भिरतिर पर्लास
गई भैंस पानी में, पर इधर पानी नहीं है। ये लोग ना बहुत अच्छा है, हमको कुछ नहीं करता,
तेरो।
हमको कुछ
खोइ त एउटा कान्छी
नहीं करता, पर दूर दूर से देख रही है हमें।
र भाग्दछ है।
ये गई गए भैंस पानी में गई, ये
परमेश कहिले आउनुभएको तपाईँ? हेर
गई भैंस चरने के लिए। हमारा दीदी देखो जरा इधर इतना ब्यूटीफुल, इतना अच्छा है, आप लोग देख सकते हो, है ना?
अन्त मेनकाले
इतना अच्छा आपने कभी नहीं देखा ऐसा आदमी।
तिनीहरूले फर्की फर्की हेरेर हाँस्दैछ।
कभी कभी ना मैं भी अच्छा ही रहती हूँ, पर आजकल मैं अच्छा नहीं हूँ। मुझे इन लोगों ने बहुत परेशान किया है।
हिँड्न न छिटो,
काम कर कर के मैं थक चुकी हूँ।
डोरी अल्झेर पर्ला ततिर नि।
ये हमारा गाँव के रोड ऐसा है, सब कुछ भाताभुंग हो गया। देख सकते हो आप लोग,
यो त खतरा हिन्दी बोल्दो रहेछ त नि।
हमारा रोड में गाड़ी नहीं आता, पर इसलिए ऐसा है।
रोड भन्छ र बाटोलाई, यस रोडलाई रोडै भन्छ।
देखो जरा अहिले
खै मेनका के त यो?
रोडलाई रोड भन्छ नि।
ए भन्छ चाहिँ।
अच्छा मेरे को भी अच्छा, इसका हिंदी बढ़िया है, देख सकते हो आप लोग। देखो जरा इधर है ना, मेरा बहन लोग है।
साथीहरू हामी चाहिँ दाउरा काट्दै काट्दै दाउरा काट्ने क्रममा यहाँनिर सानो सानो भाइहरूले बनाएको यो क्या भलिबल ग्राउन्ड, आफ्नै उसले जङ्गलको बिचमा बारीको पुच्छरमा चाहिँ कति वर्षको भाइहरू बहिनीले बनाएको भने यो 15-16 वर्षको भाइ बहिनीहरूले बनाएको। हेर त बाँस गाडेर जानुपर्छ। यो ग्राउन्ड बनाएका। यहाँ पुग्यौँ। हाम्रो डोकोहरू चाहिँ तल छ। नाच पनि त हेरौँ।
म अरू बेला भन्दा फुर्ती छु अरे, त्यही भएर नि।
मैले त पनि उफ्री त कति हान्दारा छस्। खतरा हान्नु जाँदैछ।
साथीहरू होइन, मेरो दिदी पहिलाको प्लेयर हो नि त। आम्मो, तर एक इन्ची पनि उफ्रिनु भएन होइन। पहिलाको त अब खेलाडी नै हो। ला यो भएन, यो भएन।
मलाई डर लाग्दैछ यतिखेर, मेरो अनुहार अहिले उता छिरिगएको भने
लु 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 लु, ओहो होइन, राम्रै खनेको रहेछ यतिको, ठिकै त हो। केटाकेटीहरूको त होला। यहाँबाट बल गयो भने दिदी कहाँ पुग्छ, कसले ल्याउँछ नि?
मलाई के थाहा। यता रहेछ बाम्बाको त होला। कुकुरी पर्छ यता।
हजुर
के झऱ्यो खेल्दै
कसले यहाँ एक दिन खाएर फाल्यो यहाँ पिसभित्र ढोकाभित्र।
मैले खोइ न बाउ
तेरो सुन थियो लडिराख्नु न, बोक्नुपर्छ सिधै गरेपछि त। म त भारी पुग्दैन त यहाँ त फेरि।
तल
अम्बक धेरै खाएर त्यस्तै हुन्छ, त्यही भएर धेरै नखाऊ। अहिले कोङ मात्रै लिनु हुँदैछ, भरे त गुले पनि दाग आउँछ, गोटा पनि बाँध्छ, अनि बाख्राको बर्कुला जस्तो हो। धेरै अम्बक खाएपछि
प्रिन्स जस्तो चाकबाट सुई लगाइदिनुपर्छ।
पछि
त्यो के हो नि साँच्ची, बच्चाहरूको त्यो धेरै अड्कायो भने लगाइदिँदो रहेछ। अनि त्यसले त फेरि त्यो हाम्रो एकैछिनमा फिलिली भए त्यो डाइफर पो लाउनु पर्ने रहेछ।
काट्छ कि कस्तो? यसरी माथि जाँदा चोइटा चोइटाहरू काँचो हो तर
त्यो त काँचो होस्।
त्यो उति तिनीहरू के त्यो उन्दा गरौँ
ल ती चोइटा चोइटी त नबोकौँ हौ।
हो, तिनीहरू झन् बल्छ नि छिटो। धार लाउने होइन क्यारे,
खै नि मरिहाल्यो नि खै मैले।
धार लाउने होइन नि त यो त लग्दैन तत्कालै पोलिहाल्ने पो छ है। आमा कस्तो लामो हो। उति बेला पनि छ नि एक ढक ल्याइज त साइली उति त्यहाँको
तलबाट। ए म त तल दाउरा ल्याउनु।
तलको त तलको भारी लाग्दैन लानु त छैन। हो त्यो ल्याएपछि त यति पछि त सकिन पनि हुन्छ। यो यत्रो हो, एउटा सखुवाको बोट सिँगै बोके जतिको हुन्छ त माइली। हेर त, हेर त, यो त लबर होइन अन्त। यहाँ नै भारी पुग्छ।
राम राम यत्रो भइसक्यो, अब भएन।
साथीहरू भारी पुगिसक्यो, अहिले बेलुका भइसक्यो। कति बज्यो भन्नुहुन्छ भने 5 बज्नु लागिसकेको छ। 3 बजी आएको। हामीले भारी चाहिँ आधी घन्टामै पुऱ्यायौँ, तर एकछिन बिसाउँदै गफ गर्दै गर्दै छोरी र भाइ पनि आइपुग्यो क्या खोज्दै खोज्दै। अनि अब जान लागेको साथीहरू, रात पऱ्यो। घाम चाहिँ त्यस्तो छ, बेलुकाको नजारा चाहिँ यस्तो छ। ओह्रालो झरेर तेर्सो जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब हामी जान्छौँ। मेरो भिडियो
कहिले पनि आउँदिनँ अब हामी।
साथीहरू त्यही हो, मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। रातभरि अब हामी स्पिड चल्ने अनि भात पनि पकाउनु पर्ने हुन्छ, चारो सारो दिनुपर्ने होइन, थन्को मनको त्यस्तै हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि हेरिसकेपछि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, गाउँले चेलीलाई माया गरिदिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। सबैले बाई बाई गर।
Bye bye, love you all गाइजहरू है।
अनि फेरि एमकाले बाई बाई गर्नु है, एमका बाई बाई गर्नु। म त राख्दिनँ नि, तैँले बाई बाई नगर्दा म राख्दै राख्दिनँ। छिटो न,
हेर्नु हुँदैछ।
लेट भइसक्यो।
छिटो भन्दैछु एमका। अहिले हेर्नु न साथीहरू, बाई नै गरे, बाई गर्नुलाई के थोरै 50 केजीको ढुङ्गा उचाल्नुपर्छ। मैले यतिखेर मात्रै बाई बाई बाँकी छ, छिटो न। हेर्नुहोस् मेरो बहिनीहरू यस्तो छ साथीहरू, बाई बाई गर्नुलाई पनि यति गाह्रो छ, धन्न रहेछ।
म फर्किँदा तिमी निजानी